नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री बालेन्द्र शाहलाई बेला विशेषमा राजा महेन्द्रको ड्रेसमा पनि उतारिने गरिएको छ। कालो दौरा सुरुवाल, कालो कोट र कालो टोपी र विशेष गरी एक थरी पात्रहरूले उनलाई फरक ढङ्गबाट देखाउन पनि कोसिस गरेका छन्। तर अब बालेन्द्र शाह कुन पृष्ठभूमिमा उनी काठमाडौँ महानगरपालिकाको मेयर बने र उनी कस्तो पृष्ठभूमिबाट उनी अहिले नेपालको राजनीतिको केन्द्रीय भूमिकामा आए भन्ने कुराहरू सबै कुराहरू सार्वजनिक भइसकेको हुनाले त्यो टिप्पणी गर्न आवश्यक छैन। अब म यहाँनिर जसले बालेन्द्र शाहलाई यहाँ राजा महेन्द्रसँग तुलना गरेर प्रस्तुत गर्न खोजेका छन् ती विशेष त इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पात्रहरू छन्, हैन। अब यो राजा महेन्द्रसँग बालेन्द्र शाहलाई तुलना गर्न खोज्नेहरू ती उनीहरूले कुन कोणबाट गरेका छन् त्यो उनीहरूको मिसनको कोण होला। तर राजा महेन्द्रलाई बुझ्दा नेपालको राष्ट्रियताको प्रश्नमा नेपालको पछिल्लो आधुनिक नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने र नेपालको राष्ट्रिय स्वाधीनतालाई कूटनीतिक माध्यमबाट, जस्तो नेपालले के भन्दा लडेर सक्दैन थियो, अब कूटनैतिक जो चातुर्यता चलाखैबाट नेपाललाई आजको मौजुदा नेपाल सुरक्षित राख्ने श्रेय पछिल्लो चरणमा राजा महेन्द्रलाई जान्छ। र त्यसैले विशेष त अहिले राष्ट्रिय राजनीतिको केन्द्रबाट बढारिएकाहरू तथाकथित मधेसवादीहरू र विशेष त भारतीय सीमापार माओवादी आतङ्ककारीहरू र भारतीय सीमापार प्रजातन्त्रको नाममा काङ्ग्रेस मार्फत जो भारतीय सीमापार आतङ्कवाद चलायो, उनीहरूले राजा महेन्द्रलाई उनीहरूले जस्तो महेन्द्रीय राष्ट्रवाद होइन आदि इत्यादि शब्दावलीबाट उनीहरूले जो घृणाको रूपमा प्रस्तुत गर्छन् त्यो एउटा मिसन अन्तर्गत उनीहरूले त्यो प्रस्तुत गर्छन्। अब यहाँनिर तपाईँको जुन के भन्दा महेन्द्रलाई बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भने जस्तो पद्म शमशेर शासनकाल सन् 2002बाट 4सम्म उनी नाममात्रका प्रधानमन्त्री थिए र सत्तामा मोहन शमशेर र उनका भाइहरूको प्रभावशाली उपस्थिति थियो र परराष्ट्र विभागका डाइरेक्टर जनरल विजय शमशेर मोहन शमशेरका छोरा थिए, जो पशुपति शमशेर जो मोहन शमशेरको नाति हुनुहुन्छ, उहाँ विजय शमशेरको छोरा हुनुहुन्छ। र भारतका लागि नेपाली राजदूत त्यति बेला सिंह शमशेर राणा थिए, जो मोहन शमशेर राणाका भाइ नै थिए। र यसरी परराष्ट्र विभागको टिम प्रधानमन्त्री मोहन शमशेरको अनुकूल थियो, राणाकालका अन्तिम श्री 3 प्रधानमन्त्री। त्यो टिमले उनको योजना अनुरूप नेपालको परराष्ट्र सम्बन्धको विस्तारमा त्यति बेला लागेको देखिन्छ। र अर्को जो स्वतन्त्र भएको भारत अर्थात् स्वाधीन हिन्दुस्तान जो पछिल्लो उसमा अब विशेष गरी ब्रिटिसहरूले भारत छोडिसकेपछि उसले जुन ब्रिटिसकालीन चिन्तन अनुरूप उसले 555 60 रजौटाको रूपमा उसले नेपाललाई नियन्त्रण गर्न खोजेको थियो, त्योभन्दा बाहिरबाट उसले नेपालको स्वतन्त्र अस्तित्व स्वीकार्न बाध्य भयो। तर उसले त्यो स्वतन्त्र अस्तित्व त्यति बेला स्वीकार्न बाध्य भए पनि उसको नेपालको परराष्ट्र र सुरक्षा मामलाको विशेष गरी नेपालको सुरक्षा र परराष्ट्रको स्वामित्व आफ्नो नियन्त्रणमा राख्नका निमित्त ऊ लगातार केन्द्रित रह्यो। त्यो जस्तो हिजो आजका दिनसम्म पनि ऊ त्यो दिशाभन्दा ऊ चाहिँ बाहिर छैन। जस्तो 46 सालमा राजा वीरेन्द्रलाई प्रस्ताव गरेको, 62-63मा राजा ज्ञानेन्द्रलाई प्रस्ताव गरेको, त्यसपछि गएर 8 सालमा त्रिभुवनलाई प्रस्ताव गरेको, त्योभन्दा बाहिर छैन। र सन् 1950मा नेपालसँग भएको शान्ति तथा मैत्री सन्धिमा नेपालको परराष्ट्र र सुरक्षा विषय हिन्दुस्तानसँग अर्थात् भारतसँग समन्वय गरेर सञ्चालन हुने व्यवस्था प्रधानमन्त्री मोहन शमशेरको अडानले गर्दा मूर्त रूप लिन सकेन। त्यसले यो के छ भन्दा कतिपय कुराहरू राणा शासकहरूका पनि पोजिटिभ कुराहरू छन्। हामीले यहाँनिर के भन्दा इतिहासलाई जस्तो हामीले दुत्कार्नु चाहिँ हुँदैन। अब जस्तो जङ्गबहादुर राणा ब्रिटिस प्रस्थ थिए, तर उनले त्यो मौकामा उनले तिब्बत केन्द्रित आफ्नो शक्ति उनले चाहिँ तिब्बतमा केन्द्रित पनि गरेका थिए। त्यो कोणबाट पनि हेर्न सक्नुपर्छ। र मोहन शमशेरले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि नेपालले आफैले परराष्ट्र गृह आदि नीति सञ्चालन गर्ने अवस्था थिएन र नेपालको परराष्ट्र नीति भारतीय सल्लाहमा त्यति बेला सञ्चालन हुन थाल्यो र विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र दिल्ली रमण रेग्मीहरू वास्तवमा त्यो 7 सालमा यस्तै चाहन्थे र उनीहरूले विभिन्न समयमा त्यो खालको वक्तव्य पनि उनीहरूले भारतलाई रिझाउने गरी दिएका थिए। जस्तो दुवै देशका मन्त्रीहरूको बरोबर विचार विमर्श हुनुपर्छ र त्यसैबाट दुवै देशको परराष्ट्र सम्बन्ध र नीति निर्धारित हुनु आवश्यक छ। यो दिल्ली रमण रेग्मी परराष्ट्र मन्त्री रहेको समयमा उनले नयाँ बाटो साप्ताहिक 2011 2/1 मा उनले यो कुरा उल्लेख गरेका छन्। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 मा छ। त्यस्तै नेपाल पनि भारत जस्तै शान्तिप्रिय देश भएकोले नेपालको वैदेशिक र रक्षा नीति भारतसित सम्बन्धित हुनुपर्छ। विश्वेश्वर प्रसाद कोइराला 30 जुन 1955मा the statesman भारतबाट प्रकाशित हुने पत्रिकामा यो कुरा छ र यो पनि ग्रीष्मबहादुर देवकोटाको भाग नेपालको राजनीतिक दर्पण भाग 1 मा हेर्न सकिन्छ। त्यसले वास्तवमा नेपालको रक्षा र परराष्ट्र यो दुइटै भारतलाई बुझाउने मिसनमा कोइरालाहरू थिए, कोइराला दाजुभाइ नै थिए, होइन, कोइराला दाजुभाइ नै थिए। त्यसै अन्तर्गत 2009 सालमा इन्डियन चेकपोस्ट ल्याइयो, किनभने त्यो नेपालको रक्षा भारत नियन्त्रित राख्ने उद्देश्य अन्तर्गत जसलाई कृष्णेन्दु विष्टको समयमा हटाइयो र कालापानीको विषयमा इन्डियनहरू टसमस नभइसकेपछि अब लडेर त सकिँदैन त। त्यसपछि 1961 अक्टोबर 5 मा गएर राजा महेन्द्रले कालापानी लिम्पियाद्वारा लिपुलेखको हक कायम हुने गरी चिनिया राष्ट्रपति लिउ साओचीसँग सीमा सम्झौतामा हस्ताक्षर गरेर नेपालको हक चाहिँ के भन्दा त्यसलाई मौजुदा राख्नुभयो, होइन। त्यसले यो जुन भारतीय खुफिया एजेन्सीसँग निकट रहेका व्यक्तिहरूले जो कालापानीमा राजा महेन्द्रलाई जोड्छन्, यो विशेष त एउटा बुद्धिनारायण श्रेष्ठ यस्तो मिसनमा सबैभन्दा बढी प्रपगण्डा गर्ने, जस्तो भेषबहादुर थापा पनि के भन्दा यो इन्डियनै हो सबभन्दा, जस्तो कमल थापा, भेषबहादुर थापा होइन, यिनीहरूले 1905 तपाईँको लिउ साओचीसँग भएको राजा महेन्द्र र लिउ साओची बीच भएको सीमा सम्झौता नपढेका त होइनन्, तर यिनीहरू के हुन् भन्दा इन्डो अमेरिकी मिसनमा यो प्रपगण्डा गर्नेहरू हुन्। जस्तो तपाईँले मन्जुश्री थापा, भेषबहादुर थापाको छोरी होइन, ठ्याक्कै के भन्दा र नेपाल एकीकरणको लिगेसीका विरुद्ध ठ्याक्कै अमेरिकनहरूले चाहिँ प्रयोग गरेको छ, होइन। यसकालको कन्सपिरेन्सी थ्योरी यहाँ यो प्रपगण्डामा ल्याइयो। जस्तो यो प्रपगण्डामा ल्याउनुमा यस खालका केही पत्रकारहरू पनि निकै जोडतोडका साथ उनीहरू चाहिँ के भन्दा क्रियाशील रहे, विशेष त कान्तिपुर मिडिया ग्रुपसँग जोडिएकाहरू। त्यसले जस्तो कालापानीको सन्दर्भ के हो भन्दा त्यो 1961 अक्टोबर 5 को लिउ साओचीसँग भएको सम्झौता नै हाम्रो त्योभन्दा बलियो पछिल्लो प्रमाण, कीर्ति सुगौली सन्धिको त एउटा कुरा भयो, पछिल्लो प्रमाण त्यो छ। जस्तो यदि जस्तो दिल्ली रमण रेग्मी, बीपी कोइरालाका वक्तव्यहरू त्यति बेलाको हेर्ने हो भने उनीहरूका वक्तव्यहरू परराष्ट्र र सुरक्षा नीतिमा भारतको स्थायी स्वामित्वलाई स्वीकार गर्ने मनसाय प्रष्ट रूपमा देखिन्थ्यो। त्यसकारण 2017 साल पौष 1 को घटना यदि राजा महेन्द्रले नचालेको भए सम्भवतः नेपाल भन्ने रहने थिएन। त्यसकारण बीपी कोइरालालाई हेर्दा त्यो जोड र कोणबाट पनि हेर्नुपर्छ। र जहाँसम्म पार्टीमाथिको प्रतिबन्धको कुरा छ, त्यो प्रतिबन्धको कुरा 2008 सालमा कम्युनिस्ट पार्टीमाथि मातृकाले प्रतिबन्ध लगायो भने 15 सालमा कर्मवीर महामण्डलमाथि बीपी कोइराला, त्यसकारण राजा महेन्द्रले लगाएको प्रतिबन्ध तेस्रो होइन।
त्यसले अब उनीहरूले जस्तो महेन्द्रीय राष्ट्रवाद भनेर जस्तो यहाँको एउटा विशिष्ट चर्च र पश्चिमा एनजिओ आइएनजिओहरूसँग जोडिएकाहरूले पृथ्वीनारायण शाहमाथि आक्रमण गर्छन्, किनभने राष्ट्र निर्माण पुनः एकीकरण चाहिँ के भन्दा पृथ्वीनारायण शाहबाट भयो। पछिल्लो यहाँका तपाईँको चाहिँ यो पार्टी पङ्क्तिबाट उनीहरूले महेन्द्रमाथि आक्रमण गरे। त्यसकारण यो 36, 46 र 62, 63 को यो पुस्ता, यो राजनीतिक पुस्ता, यसलाई जरैबाट उन्मूलन गर्न जरुरी छ नेपालको राष्ट्रिय हितका निम्ति। यसको के भन्दा स्कुलिङ नेगेटिभ स्कुलिङ छ हैन। यो मैले भने 36, 46 र 62, 63 को पुस्ता अपवाद बाहेक अब एकाध दुई हुने कुरा एउटा कुरा हो। जस्तो तपाईँको के भन्दा धान लगेर मिलमा कुट्दाखेरि दुई चारवटा तपाईँको बियाहरू हुन्छन् नि, चामलको बिचमा रहेका बिया, त्यो दुई चारवटा भएको जस्तो अपवाद रहने कुरा एउटा कुरा हो। अन्यथा 36, 46 र 62, 63 को यो पुस्ताको सफाया मुलुकको के भन्दा अनिवार्य चाहिँ आवश्यकता हो। अब त्यो समयमा नेपालमा जस्तो समुद्र पारका नागरिकहरूको भ्रमणलाई भारतले कसरी नियन्त्रण गरेको थियो भने त्यो विवरण तत्कालीन राजदूत महेन्द्र विक्रम शाहले भारतको व्यवहारलाई अत्यन्त ग्लानि अनुभव गर्दै प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री मातृका प्रसाद कोइरालाले लेखेको पत्रबाट पनि थाहा हुन्छ। त्यो पत्रको आंशिक, त्यो पत्रमा कसरी लेख्नु भएको छ भने त्यति बेला तत्कालीन भारतीय राजदूत महेन्द्र विक्रम शाहले यो मातृका प्रसाद कोइरालाले, यो रामजी प्रसाद उपाध्यायले यो सपनादर्शी राजा महेन्द्र भन्ने श्री 5 महेन्द्रलाई यसरी बुझौँ, स्वप्नदर्शी राजा महेन्द्र भन्ने एउटा लामो आलेख उहाँको बीपी बाइबल र कङ्ग्रेसमा छ, त्यसमा पनि उहाँले उल्लेख गर्नुभएको छ र त्यसको 280 पेजमा छ। तत्कालीन भारतीय राजदूत जो महेन्द्र विक्रम शाहले मातृका प्रसाद कोइरालालाई लेख्नुभएको पत्रमा के छ भने, तपाईँ मातृका प्रसाद गत मे महिना दिल्ली पाल्नुभएको बखत श्री झरेन्द्र नारायण सिंहलाई मौखिक आदेश दिनुभई आइन्दा नेपाल जान भिसा माग्ने समुद्र पारका विदेशी नागरिक विषय नेपालमा सिफारिस गरी पठाउँदा भारत परराष्ट्र मन्त्रालयबाट निजहरूको सेक्युरिटी रिपोर्ट लिइकन मात्र जाहेर गर्नु भन्ने आदेश दिनुभयो। भनेपछि बाहिरका मान्छे आउँदा पनि अब भारतबाट सेक्युरिटी रिपोर्ट लिएर मात्र जान आदेश दिनु भनेपछि उसको नेपाललाई हेर्ने दृष्टिकोण इन्डियनहरूको के हो भन्दा त्यो हैदराबाद र जुनारगढ भन्दा चाहिँ बाहिर चाहिँ होइन। हामीले कुनै व्यक्तिलाई भिसा दिएमा पनि भारत सरकारले उपलब्ध गरेका सेक्युरिटी रिपोर्टको आधारमा अनडिजाइरेबल नचाहेको व्यक्तिहरूलाई टुरिस्ट भिसा दिने हक भारत सरकारले राखेकै छ। हाम्रो सरकारसँग सल्लाह नगरी नेपालको अनुमति लिई कुनै हिस्सालाई इनर लाइन आफ्नै सुरक्षाभित्र भनेमा केही आपत्तिको कुरा छैन, तर सुनिएको हल्ला अनुसार सारा नेपाललाई हाम्रो इनर लाइनको देश हो भन्नु कहाँसम्म युक्तिसङ्गत कुरा हो। फ्रेन्च राजदूतले त अरू मुलुकहरूसित सम्बन्ध जोड्नुभन्दा युएनओमा जान हर किसिमले जोड गर भन्ने सल्लाह दिनुभयो। यो a role in revolution Matrika Prasad Koirala पृष्ठ 314 341मा यो कुरा उल्लेख छ। यो जस्तो अहिले जुन किसिमले यो चर्चा मैले यहाँनिर के भन्दा जस्तो अब जस्तो यो कस्तो व्यक्तिहरूले महेन्द्रसँग बालेन्द्र शाहलाई जोडेर ल्याइरहेका छन् भने एकजना व्यक्ति छन्, म उनको नाम चाहिँ लिँदैन, किनभने नाम लिँदा भोलि अप्ठ्यारो पनि पर्न सक्छ। उनी भन्दा डाक्टर केशरजङ रायमाझीको कम्युनिस्ट पार्टीको कुनै समय पोलिट ब्युरोमा पनि बसेका, तर उनी वास्तविक सूर्यबहादुर थापासँग बसेका। जस्तो त्यति बेला डाक्टर रायमाझीले का आर्टिकलहरू आइरहेका थिए। अब त्यो समयमा उहाँ त्यहाँ जानुभयो, म पनि सँगसँगै थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने अब तपाईँले यो आर्टिकलहरू लेखिदिनु भएन भन्ने कुरा गर्नुभयो। अनि मैले पनि यो कसको भनाइ हो भन्दाखेरि उहाँले राजाका निजी सचिव सागर तिमिल सिन्हाले यो भन्नुभएको भन्नुभयो। अनि मैले पनि उहाँ त अन्तर्राष्ट्रिय नेता हो, जस्तो इन्टरनेसनल सोसलिस्टको नेतृत्व नेपालबाट बीपी कोइरालाले गर्नुभयो भने सोभियत सङ्घको ध्रुवमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग जोडिएको अन्तर्राष्ट्रिय नेता हो। यो त के भन्दा राजाको एउटा निजी कर्मचारीले भन्दैमा उहाँले आफ्नो विचार सम्प्रेषण रोक्ने भन्ने कुरा त हुँदैन, होइन? किनभने उहाँ कुनै मण्डली जस्तो के भन्दा त्यो आदेश पालक त उहाँ त होइन, उहाँ त एउटा आफ्नो एउटा अन्तर्राष्ट्रिय नेता हो।
होइन। त्यसकारण एउटा कर्मचारीको आदेश पालक त होइन नि, अथवा तपाईँको के भन्दा राजाको वरिपरि कोही राजाका ड्राइभर होलान्, अब राजाका कोही ज्वाइँ होलान्, होइन, सबै राजा मानेको त होइन, एकीकरणको लिगेसी मानेको। त्यसले यो के भन्दा डिस्कसन र छलफल भए त राजैसँग होला, उहाँको राजाको तपाईँको चाहिँ वरिपरि बसेको सचिवसँगको जोडिएको कुरा त होइन। त्यसले ठिक छ, यस विषयमा अब छलफल गर्नु पर्यो, राजाले आफै गर्नुहुन्छ भनिसकेपछि त्यसपछि उहाँ नाजवाफ हुनुभयो। त्यो खालका पात्रहरूले यो कुरा ल्याइरहेका छन्, होइन। जस्तो एकजना मित्र मसँग आउनुभयो, मरिचमानको नाम लिएर आउनुभयो। वास्तवमा उहाँ त्यो मरिचमानको नाम मात्र लिएर आउनुभएको, एक तिनै पात्रको नाम लिनुभयो एकपटक, होइन। मलाई थाहा थियो, किन सूर्यबहादुरकोमा बस्ने, बाहिर लिँदा केशरजङ रायमाझीको नाम लिने भनेपछि सूर्यबहादुरकोमा बस्ने को हो भन्दाखेरि इन्डियनहरूलाई सूचना दिने मान्छे बस्ने हो, होइन। सूर्यबहादुरकोमा बस्ने भनेको सूर्यबहादुरजी को हो भन्ने कुरा त यो कुनै शङ्काको विषय। फेरि उहाँ खुल्ला मान्छे हो, छदम मान्छे त होइन नि त। अनि जस्तो प्रचण्ड बाबुराम जस्तो लोधी रोडमा बसेर भारतीय विस्तारवादको नारा दिएको त सूर्यबहादुर थापा त होइन। सूर्यबहादुर थापा एउटा खुल्ला पात्र हुनुहुन्छ, होइन। उहाँका ती आलोचनाका पाठहरू आफ्ना होलान्, सहमतिका पाठहरू आफ्ना होलान्, असहमतिका पाठहरू आफ्ना होलान्। तर नेपालका यी तपाईँको जस्तो मोहन विक्रम सिंह, राम तपाईँको के भन्दा बीपी कोइरालाहरू, पुष्पलालहरू जस्तो छदम त सूर्यबहादुर त होइन नि त। जस्तो पुष्पलाल, मोहन विक्रम, अब तपाईँको गएर चाहिँ माओवादीहरूले छदम रूपमा भारतीय एजेन्सीको के भन्दा चाहिँ काम गरे उनीहरूले। सूर्यबहादुर त खुल्ला भारतीय मान्छे हो, सत्ताधारी भारतीय मान्छे भने सूर्यबहादुरको पार्टीमा उहाँ बस्ने, सूर्यबहादुरसँग सम्बन्ध राख्ने, तर बाहिर रायमाझीको नाम लिने, यसरी त्यो खालको पात्र त हो। त्यस्तो खालको पात्रहरू त मैले चिनेको भएर मैले त्यसलाई सामान्य रूपमा ल्याएको छैन। मैले उहाँको एक दुईवटा अन्तर्वार्ता हेरेँ, उहाँले कसरी बालेन शाहलाई महेन्द्रसँग तुलना गर्नुभयो र त्यो कसले पठायो, किनभने उहाँ त सूर्यबहादुरसँग बसेको मान्छे हो। यहाँनिर बुझिराख्नुहोस् है कुराहरू, होइन। यो के भन्दा इन्डियन खेमाका मान्छेहरू, होइन, इन्डियन खेमाका मान्छेहरूले यो तपाईँहरूले देख्दा यो अमेरिकन खेमाका मान्छेहरूले यो खालको प्रपगण्डा गरेका छन् भन्ने ठान्नु होला, यो इन्डियन खेमाका मान्छेहरूले गरिरहेका छन्। त्यसैले तपाईँले अध्ययन गरेर बुझ्ने कुरा एउटा हुन्छ, जस्तो अनुभूतिबाट बुझ्ने कुरा एउटा हुन्छ। जस्तो मैले यो जुन पात्रहरू मार्फत यो कुराहरू अहिले बाहिर आएको छ, बालेन शाहलाई राजा महेन्द्रसँग तुलना गरेर यो प्रपगण्डा गर्नेहरू यो ठ्याक्कै इन्डियन इन्टेलिजेन्ससँग जोडिएका पात्रहरू हुन्, होइन। त्यो के भन्दा जासुसी मिसनसँग जोडिएका पात्र हुन्। र उनले अर्को एउटा अन्तर्वार्ता पनि दिएका थिए, जति बेला विद्यादेवी भण्डारी चीनको भ्रमणबाट फर्केर आउनुभयो र उहाँले राष्ट्रिय राजनीतिमा आफू पुनः फर्किने उहाँले घोषणा गर्नुभयो। अन्तत उहाँको सदस्यता सिआइएको गुरु योजना अनुसार रोकियो, किनभने कीर्ति तपाईँको के भन्दा आङसाङ सुचीकै गुरुआमा र राधिका शाक्यकै गुरुआमा एउटै, होइन, त्यो कीर्ति विहार प्रयोग गरियो। तर ती व्यक्तिले अन्तर्वार्ता के दिएका थिए भने यदि ओलीले रोक्दैनन् भने सेनाले रोक्छ भनेर दिएका थिए। यो एकदम गम्भीर हो है, तिनै व्यक्तिले दिएका थिए जसले बालेन शाहलाई राजा महेन्द्रसँग तुलना गर्छ। मैले यो त्यसकारण यो भिडियो ल्याएको के भन्दा जस्तो, किनभने आधुनिक नेपाल जो आजको मौजुदा नेपाल छ, यो स्वतन्त्र नेपाल अर्थात् आजको नेपाल, यो राजा महेन्द्रको कूटनीतिक चातुर्यता नरहेको भए यो आजको नेपाल रहने थिएन, होइन। अब उहाँ कस्तो घेराबन्दीमा हुनुहुन्थ्यो, पारिवारिक घेराबन्दीमा हुनुहुन्थ्यो होला, स्वयं उहाँको के भन्दा हत्या भएको छ। त्यति बेलाको एडिसी भनेको शेरबहादुर मल्ल छन्, शान्तकुमार मल्लको बाउ, होइन। अब शान्तकुमार मल्लको भान्जी चाहिँ के भन्दा चाहिँ आर्जु राणा हुन्, होइन। अब यहीँबाट बुझ्न सकिन्छ, तपाईँको नयाँ बजारबाट प्रचण्ड सर्दाखेरि लाजिमपाटमा शान्तकुमार मल्लकै घरमा के भन्दा सरेका छन्। सबभन्दा बढी महेन्द्र विरोधी अथवा तपाईँको के भन्दा नेपालमा नेपाल एकीकरण विरोधी धाराको नेतृत्व त प्रचण्डले नै गरेका छन्। अनि पृथ्वीनारायण शाहका शालिग फोर्नेहरूदेखि यो सबै त्यसले गरेको छ। भनेपछि यो कस्तो घेरा छ, यो घेरा त तपाईँको बाहिर रहेकै घेरा हो, होइन। अर्को भन्दा राजा त्रिभुवनमाथि पनि जो एउटा आक्षेप यहाँ लगाइन्छ, त्रिभुवनले भारतलाई दिन खोजेका थिए आदि इत्यादि, त्यो नितान्त गलत हो। किनभने त्रिभुवनलाई हिन्दुस्तानको राजा हुनुहोस् भन्दा पनि उहाँले अस्वीकार गर्नुभएको छ। 1954को मेमा द हिन्दूमा एउटा छापिएको छ 7 बुँदे ड्राफ्ट, जो नेहरूले तत्कालीन परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मी मार्फत पठाए।
त्यसलाई पनि राजा त्रिभुवनले त्यो पनि नेपालको रक्षा र परराष्ट्र आफ्नो नियन्त्रणमा लिने कुरा छ, त्यसलाई पनि अस्वीकार गर्नुभएको छ। र राजा त्रिभुवन देशको स्वतन्त्रताप्रति प्रतिबद्ध रहेर परराष्ट्र नीति नेपाल आफैले स्वतन्त्र ढङ्गले सञ्चालन हुनुपर्ने मान्यता राखेको त्यो स्वयं त्रिभुवनको वक्तव्यबाट पनि देखिन्छ। जस्तो परराष्ट्र विषयमा नेपालले कुनै पनि राष्ट्रको गुटबन्दीमा नफसी मध्यस्थ रहने निश्चय गरेको छ। नेपालका निम्ति जति भारत मित्र हो उत्तिकै चीन पनि मित्र हो। 2008 जेठ 12 गतेको यो राजा त्रिभुवनको वक्तव्य नेपालको राजनीतिक दर्पण भाग 1 मा ग्रीष्मबहादुर देवकोटाको त्यसमा चाहिँ यो डकुमेन्टेसन भएको छ। तर उनी भारतको दबावलाई झेल्न के भन्दा त्रिभुवनलाई चाहिँ कठिनै थियो, किनभने त्रिभुवनको निजी सचिव गोविन्द नारायण नै भारतीयहरूले राखिदिएका थिए। र तर भारतीय प्रधानमन्त्री नेहरूले राजाको यस वक्तव्यलाई उनले चाहिँ के भन्दा त्यति बेला पचाउन सकेनन् र त्यसपछि नै उनले राजदरबार र अन्य नीतिगत तहमा भारतीयहरूलाई सल्लाहकार नियुक्त गर्न लगाएर नेपालको गृह प्रशासन, रक्षा आदि विभागहरू उनले चाहिँ आफ्नो नियन्त्रणमा राख्न खोजे र गोविन्द नारायणले त्यसरी नै पठाइएको थियो। सन् 1950 को शान्ति तथा मैत्री सन्धिले नेपालको सुरक्षा र परराष्ट्र सम्बन्ध भारतले चाहे जस्तो उसको संरक्षणमा गएन। अब यहाँ हामीले 1950 को सन्धि चाहिँ भन्छौँ। फेरि 1950 को सन्धिको सबैभन्दा बढी चर्चा त्यही दिल्लीको लोधी रोडमा को रको हेडक्वार्टरबाट सञ्चालित भएका उग्र वामपन्थीहरूले उठाउने गर्छन्, जसले रोल्पा रुकुममा सुरुङ खन्न लगाए, अब भारतीय विस्तारवादको नारा दिए, तर त्यो भारतबाटै सञ्चालित थिए। त्यस्तै पात्रहरूले पनि यो चर्को रूपमा 1950 को सन्धिको कुरा उठाउँछ। तर 1950 को शान्ति तथा मैत्री सन्धिले नेपालको सुरक्षा र परराष्ट्र सम्बन्ध भारतले चाहेको जस्तो उसको संरक्षणमा चाहिँ के भन्दा त्यो चाहिँ छैन। 7 सालको परिवर्तनको लगत्तै पछिदेखि त्यसको स्वामित्व प्राप्त गर्न प्रधानमन्त्री नेहरू प्रयासरत रहेको देखिन्छ। र दिल्लीमा 2010 साल जेठमा राजा त्रिभुवनको रोहबरमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला र परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मीलाई भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले आफै मस्यौदा गरेर स्मरणपत्र एड मेमोरी अनुमोदन गर्न दिएका थिए र उक्त स्मरणपत्रमा नेपालको परराष्ट्र र सुरक्षा विषय भारतको स्वामित्वमा रहने स्पष्ट व्यवस्था गरिएको थियो। सन्धिको मान्यता पाउने स्मरणपत्रलाई अनुमोदन गराउन पण्डित नेहरूले मातृका प्रसादलाई थुप्रै पत्रहरू लेखेको देखिन्छ। तर नेपालीको भावना अनुरूप राजा त्रिभुवनले प्रधानमन्त्री नेहरूको त्यो प्रस्ताव अनुमोदन गर्नु भएन। यो a role in a revolution पृष्ठ 200, 230, 246, 295, 298 र 99 यो कुरा उल्लेख गरिएको छ। र यो त्यति बेलाको द हिन्दूमा पनि के भन्दा यो प्रकाशित छ। र यसका अति गोप्य मानिएको स्मरण पत्रमा रहेको जस्तो 7वटा बुँदाहरू त्यति बेला राजा त्रिभुवन समक्ष पठाएका 7वटा बुँदाहरू यो द हिन्दूमा छापिएको छ। ती 7वटा बुँदाहरूलाई अस्वीकार गरेको छ, हैन। नेपालले त्यति बेला अस्वीकार गरेको छ, त्रिभुवनले अस्वीकार गर्नुभएको छ। त्यसैले यो त्रिभुवनले भारतमा मिलाउन खोजेका थिए, होइन। अब त्यसले यो जस्तो त्रिभुवनलाई यहाँ भारत प्रस्त जस्तो देखाएर जुन किसिमको कन्सपिरेन्सी थ्योरी यहाँ प्रयोग गरिएको छ त्यो नितान्त गलत छ, होइन, त्यो नितान्त गलत छ। र त्यसकारण मैले अघि नै भने यो 36, 46 र 62, 63 को यो पुस्ता नै यो मटियामेट बनाउनु जरुरी छ, किनभने यो पुस्ताबाट उत्पादन भएकोहरू यो के भन्दा करेक्सन हुनै सक्दैन, होइन, यो करेक्सन हुनै सक्दैन। यो यति विषाक्त छ कि त्यसको कुनै त्यो तुलनै हुँदैन, त्यो करेक्सन हुने पार्टमा छैन, होइन। भारत र नेपाल सरकारले आपसमा असर पर्ने परराष्ट्र मामला तथा अन्तर्राष्ट्रिय सम्बन्धमा समन्वय कायम हुनुपर्छ भनी पहिले नै मन्जुर गरिसकेको छ। र गत 1954 मे महिनामा भारतका प्रधान एवं परराष्ट्र मन्त्री तथा नेपाल सरकारका परराष्ट्र विभाग तथा अन्य केही मन्त्रीहरूसँग भएका वार्तामा दुई देशको नीति सामञ्जस्य ल्याउने निष्कर्षमा पनि निर्णय गरियो भनेर भनियो। तर उक्त स्मरण पत्रले अनुमोदन नपाएपछि प्रधानमन्त्री मातृका प्रसादले त्यसलाई पूर्ण रूपले के भन्दा चाहिँ उनी पालना गर्न सकेनन् र मातृका नेपाल एक स्वतन्त्र देश मानिए पनि तत्कालीन अवस्थामा दुई देशबीचको सम्बन्धलाई हेर्दा यो देश हिन्दुस्तानको एक प्रान्त जस्तो रूपमा चाहिँ के भन्दा भारतले चाहिँ एउटा व्यवहार गरेको थियो। मातृका प्रसाद कोइरालाले एक ठाउँमा अङ्ग्रेजी पत्रकार लुई फिसरको प्रश्नमा नेपाल अर्ध संरक्षित देश हो भनेर उनले भनेका छन्। यो ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भाग 1 को पृष्ठ 285 छ। त्यसले एउटा के स्पष्ट हुनुहोस् भने यदि बीपी कोइरालाको नेतृत्वको सरकार रहेको भए होइन, अब सम्भवतः 18 स्थानमा त इन्डियन चेकपोस्ट नै थिए मातृका प्रसादले भित्राएका, इन्डियन सुरक्षा नै भयो। यो जसरी सिक्किमभन्दा पहिला नेपाल चाहिँ के भन्दा भारतले लिने थियो, त्यसकारण त्यो महेन्द्रको कूटनीतिक चातुर्यताले यो जोगाएको छ। त्यसकारण अब बालेन शाह जस्तालाई यो महेन्द्रसँग तुलना गर्ने एउटा कालो दौरा सुरुवाल, कालो कोट र कालो टोपी लगायो भन्दैमा त्यो ड्रेस त्यो लगाउन लगाएर अनि जो मैले अघि नै तपाईँलाई भने, अब राजाको निजी सचिव सागर तिमिल सेनाले भनेका छन् तपाईँले आर्टिकल लेख्न चाहिँ बन्द गर्नु पर्यो भनेर केशरजङ रायमाझीकोमा जाने पात्रले त्यो किसिमको तुलना गर्छन्। र यस प्रकारका एजेन्सीका मान्छेहरू जो छन्, अब जस्तो यहाँ तपाईँको बालनले राजा ल्याउँछ, रवि लामिछानेले राजा ल्याउँछ अथवा दुर्गा प्रसादले राजा ल्याउँछ, यो नितान्त के भन्दा गलत कुराहरू। अब यो प्रस्ताव यो त अजय पी नाथको नाममा रुकमङ्गत कटुवालले पनि के भन्दा नेपाल पाक्षिकमा लेखे होइन, यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको पत्रिका तपाईँको सुधीर शर्मा सम्पादक हुँदाखेरि नेपालमा लेखे, भुटानी मोडलकै लेखे होइन, जस्तो मनोज चौधरीको नाममा तपाईँको रविन्द्र मिश्रले लेखे होइन। पनि यो मिसन त उनीहरूको निरन्तर छ नि त। पछि यो के भन्दा सेनाभित्र गइसक्यो, यो भुटानी मोडालिटीको हो, सेनाभित्र गइसक्यो। देशको प्रधान सेनापतिले नै छदम नाममा अजय पी नाथको नाममा भारतको संरक्षित सुरक्षा र परराष्ट्र भारतलाई दिएर संरक्षित राज्यको उसमा तपाईँको चाहिँ लेख्छ भने त्योभन्दा विडम्बना के हुन्छ? देशको प्रधान सेनापतिले लेखेको अजय पी नाथको नाममा। ती आर्टिकलहरू अहिले पनि तपाईँले लाइब्रेरीहरूमा खोज्नुहुन्छ भने 62-63को समयका त्यो म्यागजिनमा खोज्नुहुन्छ भने अहिले पनि पाउन सक्नुहुन्छ। भनिसकेपछि पछिल्लो उनीहरूको नीति पनि यही हो। बाबुरामको सांस्कृतिक राजा होइन, जस्तो कमल थापाको बेबी किङ होइन, अब जस्तो राजेन्द्र लिङ्गदेनको नवीन समझदारी, पशुपति शमशेरको गहना जस्तो राजा होइन, यो जो जुन किसिमले आउँछन् यो ठ्याक्कै त्यही हो एजेन्डा। पछिल्ला एजेन्डाहरू पनि त्यही हो। जस्तो राज संस्था पुनर्स्थापनाको आन्दोलन जो उठेको थियो त्यो स्वयं राजा ज्ञानेन्द्रले नै किन निस्तेज गरिदिनु भयो भने त यिनै एजेन्डाको वरिपरि उनीहरू क्रियाशील हुन खोजे होइन, जस्तो जन्म सङ्ग्रह होइन, यही एजेन्डा वरिपरि उनीहरू क्रियाशील हुन खोजे। त्यहाँ सबै प्रकारका इन्डो पश्चिमाहरू जस्तो आरपी सिंह जस्ता पछिल्लो जन्म सङ्ग्रहको एजेन्डा बोकेर दुर्गा प्रसाई उत्रिए अन्तिमतिर होइन, जस्तो बेबी किङको एजेन्डा बोकेर कमल थापा उत्रिए। भनेपछि त्यो समूह त्यो भुटानी मोडलकै के भन्दा पेरिफेरीभन्दा बाहिर चाहिँ रहेन। त्यसपछि त्यसलाई निस्तेज गरिदिनु भयो। त्यो जस्तो त्यसलाई निस्तेज गरिदिएपछि पहिलो जगमान गुरुङलाई युवराज घिमिरेको प्लेटफर्ममा ल्याएर बोलाइयो होइन। जेठ 15 गते नै राजा आउने थिए, उहाँले के भन्दा उहाँ चिया बगानतिर गएर बसिदिनु भयो कुनै कुनै गएर। त्यसपछि दुर्गा प्रसाईलाई त्यो के भन्दा तत्शक्ति केन्द्रले धम्क्याउन लगाएको हो क्या, हामीले पनि बुझ्छौँ नि त्यो कुरा त होइन। त्यसले यसरी हेर्दा जस्तो 2008 साल भदौ 23 गते अमेरिकासँग राजदूत स्तरमा सम्बन्ध कायम भयो, हेर्नुहोस् है। र प्रधानमन्त्री मोहन शमशेरको योजनामा परराष्ट्र विभाग प्रमुख विजय शमशेर र भारत स्थित नेपाली राजदूत सीमा शमशेरको तारतम्यबाट यो सम्बन्धको विकास भयो र त्यसपछि मोहन शमशेरलाई पदबाट राजीनामा दिन भारतीय दबाब बढ्यो। अनि जस्तो भारत अमेरिकासँगको सम्बन्ध पनि चाहँदैन थियो, किनभने हामीले यो सबै कुरा चाहिँ के भन्दा एउटै कोणबाट हेऱ्यौँ भने निष्कर्षमा चाहिँ पुग्न सकिँदैन। त्यसका निम्ति तत्कालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई उनीहरूले उचालेर मोहन शमशेरलाई उनीहरूले राजीनामा दिन लगाए र प्रधानमन्त्री नेहरू राजा त्रिभुवन र राजदरबारले आफ्नो प्रभावमा राख्न चाहेका थिए नेहरूले। त्यसका निम्ति उनले आफ्ना विश्वासी निजामती पदाधिकारी गोविन्द नारायण सिंहलाई राजाको प्रमुख सेक्रेटरी बनाएर राख्न राजा त्रिभुवनलाई बाध्य पारे।
र गोविन्द नारायण सिंहलाई प्रधानमन्त्री जङ्गबहादुरलाई दिएको अधिकार पत्र सरहकै अख्तियारी दिएको थियो र गृह, परराष्ट्र, रक्षा, अर्थ, लोकसेवा, राजदरबार आदि विभागका प्रमुखको रूपमा गोविन्द नारायण सिंहलाई तोकिएको थियो। यो नेपाल ग्याजेट 7 कार्तिक 2008 मा यो कुरा चाहिँ प्रकाशित छ। र मोहन शमशेरकोले राजीनामा दिएपछि त्यसपछि भारतीय डिजाइनमा नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए र उनी दुई पटक गरी लगभग 30 महिनाको कार्यकालमा भए र उनले मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा भारतीय सैनिक मिसनको आगमन एक वर्षको लागि भएको थियो, तर उसको बसाइ लामो समयसम्म राखियो र उसले नेपाली सेनाको पुनर्गठन गरेर 25,000बाट घटाएर 6,000मा सीमित गरियो। त्यसैले महेन्द्र नरहेको भए देश रहने थिएन कि। अनि 25,000बाट नेपाली सेना घटाएर त्यति बेला 6,000मा सीमित गराइयो भारतीय मिसन ल्याइसकेपछि। अब एकातर्फ सेना पनि भारतीय बाहुल्यता, चेकपोस्ट पनि होइन, जस्तो 17को कदम महेन्द्रले नचालेको भए देश सिक्किमभन्दा पहिले नै के भन्दा नेपाल उनीहरूले चाहिँ खाने थियो, किनभने सेना त अब पहिले आएर बसेको छ, 25,000को सेनालाई त घटाइएको छ, 6,000मा चाहिँ झारिएको छ, यता 18वटा चेकपोस्ट छ होइन। त्यसपछि भारतले नेपाली राजनीतिक नेतृत्वलाई अर्को के मनोवैज्ञानिक उसले यहाँ प्रभाव छोडेको थियो भन्दा यो प्रशासन चलाउन सक्दैनन् भन्ने किसिमले एउटा मनोविज्ञान उसले खडा गरेको थियो र त्यसले उसले गृह, सामान्य प्रशासन, अर्थ, रक्षा, परराष्ट्र लगायतका विभागहरूमा भारतीय प्रशासकलाई सल्लाहकार बनाएर पठाएको थियो र भारतीय प्रशासन विज्ञ मी बुचको नेतृत्वको कमिसनले बुझाएको रिपोर्टको आधारमा प्रहरी र निजामती सेवाका वरिष्ठ अधिकृत लगायत 300 भन्दा धेरै जनशक्ति प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतीय प्रधानमन्त्रीलाई अनुरोध गरेर यहाँ जिम्मेवारीमा राखेका थिए। र यो सबै त्यति बेलाको के थियो भन्दा सबै भारतीय पकडमा थियो। कतिसम्म भने त्यति बेलाको प्रधान न्यायाधीश र एटर्नी जनरल पनि भारतीय थिए, नेपाली थिएनन् सर्वोच्च अदालतमा। अब 2009 सालमा भारतीय सैनिकको सञ्चार सेटसहितको चेकपोस्ट नेपालको उत्तरी सीमा पश्चिम दार्चुलादेखि पूर्व ताप्लेजुङसम्म 18 ठाउँमा स्थापना गरियो। र यस्तो खलबलिएको विकट परिस्थितिमा 2011 सालको फागुनमा राजा महेन्द्र नेपालको राजा हुनुभयो त्रिभुवनको देहावसानपछि। र राजा महेन्द्र नेपालको राजगद्दीमा बस्दा नेपालको अवस्था चौतर्फी के भन्दा व्यथितिको अवस्था थियो। आर्थिक, राजनीतिक, प्रशासनिक सुरक्षा जस्ता विषयमा देशको कुनै निर्धारित योजना थिएन, सबै अन्यलपूर्ण थिए। र राजा महेन्द्र नेपाललाई सार्वभौम सत्ता सम्पन्न एक स्वाधीन देशको रूपमा विकास गर्न त्यसपछि उहाँ क्रियाशील रहनुभयो। र जब राजा महेन्द्र हुनुभयो त्यसपछि उहाँले मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीको पदबाट विस्थापित गरेर विशेष गरी राणा शासन विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभएको। अब यो बीपी कोइराला काङ्ग्रेसले त पछि हाइज्याक गरेको प्रजा परिषदका टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाइसकेपछि टङ्कप्रसाद आचार्यले जस्तो नेपालको पहिलो चीन भ्रमण गर्ने प्रधानमन्त्री पनि टङ्कप्रसाद आचार्य नै हो। यो तपाईँहरूलाई कति याद छ? अब हुन त प्रचण्डले पनि चीन टङ्कप्रसाद आचार्यपछि चीन भ्रमण त गरे, तर उनले के फेरि आउँदाखेरि उनले चाहिँ बाटोमा के मेरो पहिलो राजनीतिक भ्रमण चाहिँ भारत हुनेछ भने, त्यति बेला ओलम्पिकको समय थियो होइन। तर पहिलो नेपालको चीन भ्रमण गर्ने टङ्कप्रसाद आचार्य हुनुहुन्छ। र टङ्कप्रसादजीको अर्को चाहिँ के हो भन्दाखेरि जस्तो चीन, रुस लगायतका देशहरूसँग दौत्य सम्बन्ध स्थापना गर्ने कुरामा नेपालमा टङ्कप्रसाद आचार्यको धेरै ठुलो भूमिका छ। अनि त्यसले जस्तो राजा महेन्द्रलाई हेर्दाखेरि हामीले जस्तो टङ्कप्रसाद आचार्य, अब डाक्टर केशरजङ रायमाझी होइन, अब जस्तो योगी नारायणनाथ होइन, यो तपाईँको वैचारिक रूपमा मैले वैचारिक, कूटनीतिक र राजनीतिक रूपमा हामीले यो कोणबाट हेरिएन भने त्यसले राजा महेन्द्रलाई बुझ्न सकिँदैन होइन। त्यसले राजा महेन्द्रलाई हेर्दाखेरि जस्तो राजा महेन्द्रले जुन विचार धारात्मक लाइन लिएर उहाँले जो नेपाललाई एउटा राष्ट्रिय स्वाधीन राष्ट्रको रूपमा पछिल्लो आधुनिक नेपाललाई जुन रूपमा उहाँले असंलग्न परराष्ट्र नीतिको आधारमा स्थापित गर्नुभयो, त्यो स्थापित गर्नमा उहाँका वरिपरिका राजनीतिक र कूटनीतिक व्यक्तित्वहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण राजा महेन्द्र सँगसँगै उहाँका सहयोगीहरूको नाम लिनु पर्ला। जस्तो धार्मिक रूपमा अथवा तपाईँको चाहिँ के भन्दा नेपाल एकीकरणको लिगेसीको कोणबाट लिनुपर्दा जस्तो योगी नारायणनाथ, अब राजनीतिक रूपमा लिनुपर्दा डाक्टर केशरजङ रायमाझी, टङ्कप्रसाद आचार्य, अब कतिपय कुराहरूमा सूर्यप्रसाद उपाध्याय नै पनि भनौँ न, सूर्यप्रसाद उपाध्यायकै भूमिका पनि कतिपय उसमा चाहिँ देखिन्छ होइन। त्यसले हामीले त्यो ऐतिहासिक कोणबाट हेर्नुपर्छ। त्यसले यो अहिले जसले बालेन साहलाई राजा महेन्द्रसँग एउटा कालो दौरा सुरुवाल, कालो टोपी र कालो चस्मा लगाउँदैमा, कालो कोट लगाउँदैमा उनीहरूले जुन किसिमले तुलना गरेका छन्, अब त्यो नियोजित मलाई लाग्छ जुन पात्र र प्रवृत्तिहरू यसमा देखिएका छन् त्यो इन्डियन कोणबाट आएको जस्तो देखिन्छ होइन। त्यसले यो महेन्द्र बन्न त्यति सजिलो चाहिँ छैन, किन भन्दा त्यति सजिलो छैन र त्यो सहज पनि छैन। जस्तो राजा महेन्द्रको सबैसँग कूटनीतिक शक्ति सन्तुलन थियो, उहाँको समानान्तर थियो, जस्तो चीनसँग पनि थियो, अमेरिकासँग पनि थियो, रुससँग पनि थियो होइन, भारतसँग पनि हुन्थ्यो। भारतको के भन्दा गिद्ध दृष्टिकोणको कारण चाहिँ नभएको होइन। भनिसकेपछि अब अमेरिकन युथ काउन्सिलबाट एकाएक उदय भएका बालेन साहलाई जसले पटक पटक चीन विरोधी अभिव्यक्ति आफू काठमाडौँ महानगरपालिकाको मेयर बन्दाखेरि दिएका छन्, उनलाई महेन्द्रसँग तुलना गर्नेहरू को हुन्छ, कस्तो मान्छेले गर्छ, त्यसबाट नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसले यो बालेन साहलाई महेन्द्रसँग तुलना गरेर बाहिर प्रपोगण्डा गर्नेहरू, त्यसैले अब जहाँसम्म राज संस्थाको कुरा छ, राज संस्था यो कुनै व्यक्तिले ल्याएर ल्याइने कुरा होइन, किन नेपालमा गणतन्त्र सेनाले ल्याएको हो। राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरिसकेपछि र राज संस्थाको एजेन्डा सेना र के भन्दा भू राजनीतिसँग जोडिएको छ होइन। त्यसले यो कुनै व्यक्ति अथवा कुनै समूह कसैले जिन्दाबाद र मुर्दाबाद गर्दैमा यो त्यस्तो सस्तो चिज होइन होइन। यो फलानुले राजा ल्याउँदैछ भने ती के भन्दा ती एजेन्सीका मान्छेहरू हुन्। अनि यो अहिले जो एउटा हल्ला तपाईँको बाहिर चाहिँ जो प्रपोगण्डा गरिरहेका छन्, यो बालनले ल्याएर ल्याइने हो, यो कुनै एउटा अमुक समूहले ल्याएर ल्याइने हो, त्यो होइन नि। यो त सेनासँगको अन्तर सम्बन्धित कुरा हो, त्यो त एकीकरणको लिगेसी हो राजा भनेको त होइन, एकीकरणको लिगेसी हो नि। नेपाल पुनः एकीकरणको लिगेसी हो। त्यो पुनः एकीकरणको लिगेसीलाई एकीकरणको लिगेसीको जगबाट आएको सेनाले धोका दियो राज संस्था गयो। जसरी कम्बोडियामा त्यहाँको सेनापति लोन नोलले अमेरिकी गुरु योजनामा धोका दियो नरोदम सिमानुकलाई, राज संस्था विस्थापित भयो। जस्तो अफगानिस्तानमा जसरी जाहिर शाहलाई त्यहाँको सेनाले धोका दियो, विस्थापित भयो, नेपालमा पनि भएको त त्यही हो होइन। त्यसले यो सेनासँगको अन्तर सम्बन्धित र अन्तर्राष्ट्रिय भू राजनीतिसँग अन्तर सम्बन्धित कुरा हो, यो पार्टी समूह गुटसँगको सम्बन्धित कुरा होइन। त्यसलाई हामीले बुझ्दाखेरि यो जोड कोणबाट बुझ्नुपर्छ। धन्यवाद।